यो अकबरे टिपेर बेचिसकियो।
मल्चिङ गरेरै गर्नुभएको रहेछ नि त।
मल्चिङ गरेरै यहाँ अकबरे खेती गरिएको छ। यसले केही सन्तोलाहरू पनि यो मल्चिङले गर्दाखेरि यहाँ सन्तोलाको फलाइ अन्तभन्दा राम्रो पनि छ।
हजुर हजुर,
यो लिचीको बिरुवा लगभग 2 वर्ष हुन लागेको छ। यो सन्तोलाको बिचबिचमा एभोकाडो पनि लगाइएको छ। हजुर, यो चाहिँ के भन्दाखेरि पहिले परीक्षणको रूपमा यो आँपहरू लगाइयो, लिची पनि लगाइयो, तर यहाँ चाहिँ लिची आँप पनि पर्याप्त फल्दो रहेछ भन्ने कुरो चाहिँ अहिले थाहा।
आँप पनि फलिरहेछ, धेरै फलेको छ, हेर्न सक्छौँ दर्शकवृन्द हामी।
आँप पनि फल्छ। सिँचाइ नभएको र यो साल चाहिँ वर्षाको कमीको कारण सुन्तला अलिक मसिनो फलेको देखिन्छ। सधैँभन्दा दाना पनि अलिकति केही सानै छन्। लगभग 60 क्विन्टल उत्पादन भएको थियो। 6 लाख जतिको बेचियो
फुलतरुल पनि एकदमै धेरै लगाउनु भएको रहेछ उहाँले, परैसम्म छ।
र आफूले बेला बेला खाने। यसरी नै आफ्नै गाउँठाउँमा सदुपयोग गरेर गाउँलाई स्वावलम्बन, परिवारलाई स्वावलम्बन गर्ने मेरो चाहिँ उद्देश्य छ। र धेरै साथीहरूले, दाजुभाइहरूले यो मेरो बगैँचामा आएर हेर्नुहुन्छ र उहाँहरूले पनि यस्तै खालको के अरे पेसाहरू, कामहरू सुरु गर्नुभएको छ। यसले गाउँमा धेरै के अरे आय आर्जनमा सहयोग पुर्याएको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला पाँचथर जिल्लाको कुम्मा 1 गाउँपालिका वडा नम्बर 4 रानी गाउँमा आइपुगेको छु। यस स्थानमा धेरै वर्ष पहिलेदेखि नै व्यावसायिक रूपमा सुन्तलाको खेती गर्दै आउनुभएको बिर्खबहादुर सम्बाम्फेको सुन्तलाको बगैँचामा रहेको छु। उहाँसँग अहिले करिब साना ठुला गरेर 300 बोट सुन्तला रहेको छ भने त्यसमध्येमा करिब 250 बोटमा सुन्तला फलिरहेको छ। उहाँले अन्य किसिमका खेती पनि थोरै थोरै गर्नुहुँदो रहेछ। उहाँ एक शिक्षक पनि हुनुहुन्छ। उहाँको सुन्तला बगैँचाको भ्रमण गर्दै हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु हजुर।
ल, तपाईँको सुन्तलाको बगान हामी डुल्छौँ, कुराकानी गर्छौँ है।
हजुर,
यहाँ एकदमै ठुलो एउटा सुन्तलाको बोट पनि देखिरहेका छौँ। यो कति वर्ष अगाडि रोप्नु भएको बोट हो?
70 सालतिर, हजुर, 10-11 वर्ष।
70 सालमा लगाउनु भएको हो। यो बिजु बिरुवा हो कि कलमी हो?
यो कलमी बिरुवा हो।
कलमी हो।
हजुर
ल, एकदमै धेरै फलेको छ, हेर्न सक्छौँ दर्शकवृन्द हामी। दाना चाहिँ अलि सानो लाग्यो हो,
हजुर,
किन सानो लाग्यो?
यो अब यसलाई सिँचाइको आवश्यक पर्ने छ। सिँचाइ नभएको र यो साल चाहिँ वर्षाको कमीको कारण सुन्तला अलिक मसिनो फलेको देखिन्छ।
ए ल, डुलाउनुहोस्, कता कता डुलाउनुहुन्छ हेर्दैछौँ।
अब घर वरिपरिका मेरो सुन्तला बगान यिनै हुन्।
यसमा कमै दाना लागेको रहेछ।
हजुर, यो चाहिँ वर्षाको कमीले नै यस्तो भएको हो। सधैँभन्दा दाना पनि अलिकति केही सानै छन्।
गत वर्ष धेरै फलेको थियो,
योभन्दा धेरै बाक्लो पनि फलेको थियो र दाना पनि ठुल्ठुला थिए।
दाना ठुलो पनि थियो। योपटक अलिक कम फल्या हो।
हजुर, यसपाल अलिकति कमी फलिराखेको छ।
गत वर्ष कति जति उत्पादन भएको थियो तपाईँकोमा?
जम्मा लगभग 60 क्विन्टल उत्पादन भएको थियो। 6 लाख जतिको बेचियो।
6 लाखको बेच्नुभयो?
हजुर, घर वरिपरि नै घुम्छौँ, घर मुन्तिरको बगैँचाहरू हेर्छौँ। हजुरबाको पालादेखि नै यहाँ सुन्तलाको खेती भएको थियो। तथापि त्यतिखेर व्यावसायिक रूपमा खेती थिएन। सुन्तला गाउँमा बिक्दैन थियो। पहिलेदेखि नै सुन्तलाको खेती त थियो, तर यहाँ व्यावसायिक रूपमा खेती हुँदैन थियो। सुन्तला यहाँ बिक्री हुँदैन थियो। बाउबाजीहरूले अन्तै दमकतिर, धरानतिर त्यतिर बोकेर लाने चलन थियो। बोकेर अलिअलि बिक्री गर्नुहुन्थ्यो। तथापि पछि यहाँ बाटोहरू आएपछि सुन्तला राम्ररी के अरे बिक्री हुन थाल्यो। यो लिचीको बोट,
अनि सुन्तला खेती भएको ठाउँमा लिची फल्छ?
लिची पहिले फल्दैन थियो, अहिले चाहिँ अति राम्ररी फल्न थालेको छ।
तपाईँसँग फल्ने बोट पनि छ?
फल्ने बोट पनि छ।
ल अहिले देखाउनुहोस् ल।
हजुर हजुर, ए यता चाहिँ जुनार।
ल जुनार, ए यो जुनार,
हजुर हजुर, तर जुनारमा चाहिँ बढी यो सन्तोलामा भन्दा जुनारमा बढी किरा लाग्ने गरेको छ।
ए अँ
यो पाक्नुभन्दा लगभग महिना दिन अगाडिदेखि नै झर्ने अनि भुइँमा खस्ने, खसेको दानामा किराहरू भेटिने त्यस्तो हुन्छ।
हजुर। ए
लगभग जुनार चाहिँ 15% भन्दा बढी खसिहाल्छ र बाँकी मात्रै के पाक्छ।
सुन्तला कति पर्सेन्ट खस्छ?
सुन्तला चाहिँ अलिकति कमी मात्रै खस्छ, लगभग 10% सुन्तला पाक्नुभन्दा अगाडि खसिसकेको हुन्छ।
हजुर हजुर हजुर
अब सन्तोलामा खसेको सन्तोलामा किराहरू हुन्छ, लार्भा।
हजुर।
अब मैले सुनेअनुसार त्यो लार्भा चाहिँ पछि के अरे झिँगा भएर निस्किन्छ अनि त्यसले पुनः फेरि सन्तोलामा गएर दानामा आक्रमण गर्छ र त्यसरी सुन्तला चाहिँ 10%ले खसेर नाश हुन्छ।
यो अगाडि के को बोट हो? यो आँप?
यो आँपको बोट हो।
आँपको बोट।
हजुर,
आँप पनि फल्छ।
आँप पहिले यहाँ त्यति हुँदैन थियो, अहिले ग्लोबल वार्मिङ, यो मौसम परिवर्तन र तापक्रम बढेको भन्ने कुरो सुनिन्छ, त्यो कारणले अहिले चाहिँ आँप पनि यहाँ लटरम्म नै फल्छ, तर पाकाइ चाहिँ अलिकति ढिलो हुन्छ।
यो कमै ठाउँमा मात्र यस्तो दृश्य देख्न पाइन्छ, आँप, सुन्तला, लिची होइन, एउटै बगानभित्र। तपाईँकोमा त यो अलि आश्चर्य लाग्दै कुरा देखियो नि त।
हजुर, यो चाहिँ के भन्दाखेरि पहिले परीक्षणको रूपमा यो आँपहरू लाइयो, लिची पनि लाइयो, तर यहाँ चाहिँ लिची आँप पनि पर्याप्त फल्दो रहेछ भन्ने कुरो चाहिँ अहिले थाहा।
आँप पनि फलिरहेछ।
आँप पनि फल्छ।
ल हेर्नुहोस् दर्शकवृन्द, यो आँपको बोट हो, त्यसको पछाडिपट्टि देख्न सक्नुहुन्छ सुन्तला। आँप फलिरहेछ भन्नुभएको छ उहाँले। यो साँच्चीकै अनौठै लाग्यो हामीलाई पनि। आँप, लिची, सुन्तला, गर्मी र चिसो ठाउँमा हुने दुवै जातका फल चाहिँ यो ठाउँमा फलिरहेको छ। यो समुद्री सतहबाट करिब 1700 मिटरको हाइटमा छ यो फार्म, होइन त?
हजुर, यहाँ चाहिँ लगभग 1700को उचाइमा यो ठाउँ रहेको छ।
ल हेर्न सक्छौँ, यहाँ पनि छ बोट। यहाँ खन्नु भएको रहेछ, के लगाउने तयारी हुँदैछ?
अब यहाँ विशेष गरी अब हिउँदमा हिउँदे बालीहरू आलु लगायत लसुन, प्याजहरू रोप्ने गरेको छ र सामान्य केही बिक्री गर्ने, केही खाने।
सुन्तलासँगै अन्य खेती पनि गर्न सकिन्छ त्यसो भए?
हजुर हजुर,
केही असर गर्दैन सुन्तलालाई?
सन्तोलालाई असर गर्दैन, बरु सन्तोलालाई चाहिँ राम्रो गरेको हुन्छ यसले।
कसरी राम्रो गर्छ?
अब यहाँ चाहिँ लसुन प्याजलाई चाहिँ सिँचाइ दिने र मल लाउने काम हुन्छ। त्यो मल र सिँचाइले सन्तोलालाई पनि थप ऊर्जा दिएको हुन्छ र अर्को साल फलाइमा यसले चाहिँ राम्रो सहयोग पुर्याएको हुन्छ।
यो वर्ष कति जति सुन्तला फल्ने अनुमान गर्नुभएको छ तपाईँले? दाना साना पनि छन्, कम पनि फल्या छ भन्नुभएको छ।
यो वर्ष हजुर वर्षाको कमीको कारण लगभग त्यसको आधी अघिल्लो वर्षको
हजुर, अघिल्लो वर्ष कति भन्नुभएको थियो?
लगभग 50-60 क्विन्टल भएकोमा यसपालि चाहिँ त्यही 30-40 क्विन्टलको हाराहारी मात्रै झर्छ भन्ने अड्कल छ।
गत वर्ष एकदमै धेरै फल्या भएर पनि यो ताल कम फल्या हो कि कहिलेकाहीँ यस्तो हुन्छ?
कहिलेकाहीँ चाहिँ त्यो हुन्छ, तर यति साह्रो कम चाहिँ हुँदैन।
सिँचाइको साँच्चीकै अभाव छ तपाईँहरूकोमा?
यो सिँचाइको चाहिँ साँच्चैको अभाव छ। यहाँ बोट बिरुवालाई सिँचाइ गर्न सकिँदैन, सिँचाइ गर्ने पानी हुँदैन।
हजुर हजुर,
तथापि अहिले खानालाई चाहिँ पालिका सरकारले चाहिँ तम्मर पम्पिङ सिस्टमबाट चाहिँ यहाँ पानी तानिएको छ र त्यसको माध्यमबाट एक दिन बिराएर घर घरमा खानेपानी खसाउने गरेको छ पालिकाले।
खानेपानी चाहिँ आउँछ, तर सिँचाइको लागि चाहिँ छैन, पुग्दैन।
सिँचाइको लागि चाहिँ पानी छैन, पुग्दैन।
खाना लुगा धुन पुग्छ।
खाना लुगा धुन पुग्छ पर्याप्त रूपमा।
ल डुलाउनुहोस्, अब कता लानुहुन्छ?
अब हामी घरमाथिबाट को हामी बगान हेर्छौँ।
तपाईँ विद्यालय कति बजे जानुहुन्छ?
म विद्यालय यहाँबाट लगभग 1 घन्टाकै बाटो पर्छ र त्यहाँ जानलाई मैले 8 बजेको अन्तिम 8:45 9तिर खाना खाएर चाहिँ हिँड्नुपर्छ, नत्र विद्यालय भ्याउन निकै गाह्रो हुन्छ।
हिँड्नै पर्छ, नत्र भ्याइँदैन।
ल हामी डुल्दैछौँ।
अब हामी घरमाथिको बगान हेर्छौँ।
हजुर।
सुन्तला सँगसँगै अब जुनार भयो, कागती भयो, मकै अनि कोदो, खास गरी मुख्य बाली यिनै हुन् सर।
मकै, यो अम्रिसो पनि बेच्नुहुन्छ?
यो अम्लिसो पनि बेचिन्छ।
यता के सुँगुरको लागि बनाउनु भयो होला यो, होइन ठाउँ?
हजुर हजुर हजुर।
ल हेर्दै जाउँ, केरा पनि देख्छौँ। सुन्तला यसरी फलिरहेछ दर्शकवृन्द, हेर्न सक्छौँ हामी घरमासतिर। यसमा चाहिँ धेरै राम्रो फल्या रहेछ है।
यसमा चाहिँ यो चाहिँ कारण नजिकै अब सुँगुरको खोर राखिएको छ।
ए अँ,
अब सुँगुरको मल चाहिँ सन्तोलाको लागि अति राम्रो हुँदो रहेछ। सुँगुरको खोर।
खोर नजिकै भएपछि चाहिँ यति मजाले सुन्तला फल्दो रहेछ। ल हेर्नुहोस्, यसलाई चाहिँ मल गजबले पुगेछ त्यसो भए है, त्यही भएर होला यस्तो फलेको।
हजुर हजुर।
ओहो, गजब फलेको छ। ल यहाँ बोट छ, यतापट्टि खोर छ। कतिवटा छ सुँगुर?
सुँगुर जम्मा 3 माउ पालिएको छ।
धराने कालो रहेछ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। ल हेर्नुहोस् यहाँ सुन्तला ठ्याक्कै सुँगुरको खोरसँगै बोट हुँदाखेरि चाहिँ यसरी लट्टो फल्दो रहेछ। सबैतिर यसरी फलाउन सकिँदैन, मल त तपाईँहरूसँग पुग्छ होला नि
मल सर यो के भन्दाखेरि सुँगुरको पालेको ठाउँमा कम अथवा सुँगुर चाहिँ कम भएकोले सबै ठाउँमा यसरी पुग्दैन,
बोकेर लान।
बोकेर लानुपर्छ। तर खोर वरिपरि जति पुग्छ बाहिर त्यति पुग्दैन।
ए
3टा बगानहरू छन्, 3टा प्लट।
तिनवटा प्लट छ।
एउटा 9 रोपनीको प्लट छ।
हजुर।
अब यो हामी जहाँ घुमिरहेका छौँ यो चाहिँ 8 रोपनीको प्लट हो। 9 रोपनीको प्लटको जमिन चाहिँ घरभन्दा अलिकति उत्तर 5 मिनट लगभग बाहिर लाग्छ।
हजुर लाग्छ। हजुर,
यहाँभन्दा सुन्तला चाहिँ त्यो प्लटमा बढी फलेको छ।
त्यहाँ राम्रो छ। यहाँ त धेरै बोटहरू मरिसकेका रहेछ त।
यो सुक्खाको कारण पनि यो के अरे धेरै अगाडि रोपिएकोले यो चाहिँ के अरे यो मर्दै गएको छ।
ए हजुर।
तथापि यहाँ मसिना बिरुवाहरू लगाउन सुरु गरेको छ। यो अकबरे खेती गर्नलाई चाहिँ यो बेर्ना तयार गरिएको, यो अर्को साल रोप्नलाई यो तयारीको लागि।
यही सुन्तला सँगसँगै लगाउनुहुन्छ हुन्छ है?
हजुर, सुन्तला सँगसँगै यो अकबरेले पनि सन्तोलालाई चाहिँ के अरे सहयोगै पुर्याएको हुन्छ।
ल यसमा त एउटै दाना पनि छैन है, किन यस्तो?
छैन, यो सिँचाइको कमी,
यो सुन्तलालाई सिँचाइ एकदम आवश्यक छ।
सिँचाइको आवश्यकता एकदम पर्छ सर।
ओहो, सिँचाइले गर्दा धेरै नोक्सान भएको रहेछ। को को मिलेर अहिले कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ यो खेतीलाई? तपाईँ त अब स्कुल जानुपर्छ होइन, 10-5 तपाईँ विद्यालयमै व्यस्त हुनुहुन्छ।
अब यो चाहिँ विशेष गरी मेरो परिवार चाहिँ जम्मा 7 जनाको परिवार छ।
हजुर।
त्यसमा म भयो, मेरो मिसेस भयो, अनि 2 जना छोरा, 2 जना बुहारी र एउटा नाति छ।
हजुर।
अब मेरो चाहिँ विशेष गरी यहाँ बिहान बेलुका र विद्यालय समय बाहिर मात्रै सन्तोलाको ड्युटी हुन्छ।
हजुर।
र छोराहरू 2 जना र बुहारीहरूले विशेष यो फर्ममा ध्यान दिएको हुन्छ।
हजुर। आहा
अब यहाँ यो जुन तपाईँ हामी हेर्दैछौँ, अब यहाँ एभोकाड र केही लिची र अकबरे खेतीहरू लगाइएको छ।
आहा। ल हेरौँ हेरौँ अलिकति हेरौँ। यसमा त लामो
हजुर हजुर
जग्गा रहेछ यो, मजाले अकबरे फलेको रहेछ, तर टिपिसक्यो धेरै।
हजुर। यो अकबरे टिपेर बेचिसकियो।
मल्चिङ गरेरै गर्नुभएको रहेछ नि त।
मल्चिङ गरेरै यहाँ अकबरे खेती गरिएको छ। यसले केही सन्तोलाहरू पनि यो मल्चिङले गर्दाखेरि यहाँ सन्तोलाको फलाइ अन्तभन्दा राम्रो पनि छ र यो गरामा अन्तगराभन्दा धेरै छ।
हजुर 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 हजुर।
अब सर यो चाहिँ अब एभोकाडको बिरुवा हो।
आहा
यो सुन्तलाको बिचबिचमा एभोकाडो पनि लगाइएको छ।
हजुर हजुर
अब यहाँ केही कागतीहरू पनि लगाइएको छ।
हजुर हजुर
कागती त्यहाँ छ, त्यो भर्खर फल्न थालेको छ।
हजुर। ल, मुख्य कुरा चाहिँ भनेको यो सुन्तला सँगसँगै अकबरे खोर्सानी पनि फल्दो रहेछ। हेर्न सक्छौँ हामी, मजाले देख्न सक्छौँ। यहाँ परैसम्म छ, यो त लामो रहेछ नि त जग्गा।
यो गरा लामो पनि छ, यसमा धेरै छन्। अब यो चाहिँ लिचीको बिरुवा हो। यो लिचीको बिरुवा लगभग 2 वर्ष हुन लागेको छ बिरुवा रोपेको। अब यो फल्नलाई अब 2 वर्ष लगभग 4 वर्षमा यो फल फल्न सक्छ।
बोटहरू भाँचियो नि त
ए, केही हुँदैन, केही असर हुँदैन।
हो।
यो त अब मसाउने असर, यो टिपिसकियो, यसको बिक्री भइसक्यो।
ए, यो निकाल्ने हो सबै? अब नयाँ बोट लगाउनुहुन्छ कि?
अब यो मसाएर के अरे नयाँ बोट लाउनु पर्ने हुन्छ।
ए ए
अब यिनीहरू मध्येमा यो चाहिँ फेरि यो चाहिँ कलमी हो सर, यो सुन्तला कलमी हो।
ए अँ अँ।
अरूभन्दा चाहिँ यो चाहिँ अलिकति ठुलो पनि फलेको छ।
ल, यो कलमी, यो बिजु फरक हामी यहीँ छुट्याउन सक्छौँ।
र हजुर त्यो बिजु
तपाईँले बेचिसक्नु भएको त होइन नि, त्यही भएर निक्रेको त होइन नि। यो
सुन्तला चाहिँ बेचेको होइन,
बेच्नु भएको छैन, अर्डर भइसक्यो लानेले।
बेचेको अर्डर चाहिँ भइसक्यो तर टिपेको छैन।
तर यस्तो छ अवस्था। ल हेर्नुहोस्, यहाँ कुनैमा छँदै छैन, कुनैमा राम्रो फली पनि रहेछ। कहिलेकाहीँ यस्तै हुन्छ कृषकहरूलाई है, एकचोटि राम्रो हुन्छ, एकचोटि यस्तो पनि हुन्छ।
अर्को साल कम फल्छ।
गजबले गर्नु हुँदो रहेछ अकबरे चाहिँ। मल्चिङ नगरी गर्दा र मल्चिङ सहित गर्दा के फरक पाउनुभयो?
मल्चिङ नगरी चाहिँ बढी सुक्खा हुने र कम फल्ने। मल्चिङ गर्दाखेरि चाहिँ यहाँ जति पनि के अरे वर्षा हुन्छ त्यो चाहिँ भित्र सोसिएपछि त्यो चाहिँ नसुक्ने, त्यो कारण चाहिँ
ए अँ, फाइदा मल्चिङमै छ।
मल्चिङमै बढी फाइदा हुन्छ।
सिँचाइको आवश्यकता पर्दैन यसलाई चाहिँ अकबरेलाई?
सिँचाइ अत्यन्त सिँचाइको आवश्यकता पर्छ, तथापि यहाँ सिँचाइको व्यवस्था चाहिँ छैन।
हजुर। अनि कसरी अकबरे फलाउन सफल हुनुभयो त यति धेरै? आकाशकै पानीको भरमा हो अथवा अरू केही?
यो चाहिँ के भन्दाखेरि तमरको पानी यहाँ आउँछ र त्यो चाहिँ ड्रममा थाप्ने गरेको छ। ड्रममा थापिसकेपछि त्यसलाई चाहिँ के अरे बाल्टीमा ओसारेर बोट बोटमा यो भिजाउने गरिन्छ।
ओहो, बाल्टिनमा ओसारेर।
हजुर, तर के भन्दाखेरि पैसा चाहिँ बढी के अरे मिटरमा चाहिँ तिर्नुपर्ने हुन्छ, लगान बढी हुने, लगान अनुसार अब उत्पादन पनि हुन्छ।
यहाँ के के लगाउनु भएको छ? यो पुस्तकारी हो कि के हो यो?
अब यो यसलाई चाहिँ फुल तरुल भन्छ सर।
ए, फुल तरुल।
हजुर, यो फुल तरुल चाहिँ अब साइड खेती हो यो। यो विशेष गरी यसबाट चाहिँ के अरे सुँगुरलाई चारो खुवाउने, यसको पात पनि काटेर खुवाउने गरिन्छ।
कस्तो हुन्छ यो तल?
तल चाहिँ के अरे गानो हुन्छ, फल हुन्छ।
हाम्रोतिर चाहिँ यसलाई पुस्तकारी भन्छन् जस्तो लागिरहेछ। भाषा फरक होला होइन, शब्द फरक होला।
हजुर, यहाँ चाहिँ फुल तरुल भन्ने गरिन्छ यसलाई।
फुल तरुल त पनि छ।
हजुर हजुर।
फुल तरुल पनि एकदमै धेरै लगाउनु भएको रहेछ उहाँले, परैसम्म छ।
अब यहाँ चाहिँ सुन्तलालाई मलाउनको लागि यहाँ भैँसीहरू पालिएको छ।
गोठ सार्नुहुन्छ?
गोठ चाहिँ जब हिउँदो लाग्छ त्यस पछाडि बारीमा सुन्तलाको बगानमा लगेर राख्ने, सार्दै सार्दै राख्ने, हजुर पुर्याउने।
गोठ सार्दै सार्दै जहाँ जहाँ सुन्तलाका बोटहरू छन् त्यता पुर्याउने,
त्यस्तो भएपछि चाहिँ सुन्तला परेन र यो मल चाहिँ सुन्तलाको फेद फेदमा फाल्ने र त्यसले गर्दाखेरि सुन्तलालाई चाहिँ फस्टाउने सहयोग पुग्छ।
मल बोकिरहन परेन होइन?
सर यहाँ चाहिँ अब कागती पनि लगाइएको छ।
ए हजुर।
यो कागती टिपेर बेचिसकिएको अवस्था हो। यो चाहिँ सर 4 रोपनीको सुन्तलाको बगैँचा हो। अब यहाँ पनि के सुन्तलाहरू राम्रो फलेको छ। यहाँ चाहिँ गोरु बान्ने गरिन्छ। अब यहाँको गोरुहरू अहिले दोस्रो बगानतिर सारेर राखिएको छ। यहाँ पनि सुन्तला केही राम्रा केही नराम्रा छन्।
यसमा पनि गजबै फल्या रहेछ ल। ठ्याक्कै गोठ भएको छेउमा चाहिँ गजब फल्दो रहेछ कि, हेर्न सक्छौँ हामी। एकदमै धेरै फलेको छ यसमा, दाना पनि ठुल्ठुलो छ।
एउटा बोटमा राम्रो हुँदाखेरि कति केजीसम्म फलेको पाउनु भएको छ तपाईँले? जोख्नु भएको छ कहिले?
खासै बोटै एक बोटै गरेर चाहिँ झारेर जोखेको पनि छैन। लगभग 2 क्विन्टल भन्दा लगभग केही बढी।
एउटा बोटमा 2 क्विन्टल भने त 200 केजी।
हजुर, 200 केजी
एउटै बोटमा त्यत्रो फल्छ र?
फल्छ। लगभग 1300 दानाको चाहिँ के अरे 1 क्विन्टल हुन्छ अड्कल, र 2600 दाना हुन्छ 2 क्विन्टलमा।
हजुर। जे होस् एक बोटबाट 200 केजी सुन्तला फल्छ त्यसो भए।
हजुर।
यो सत्य कुरा बोल्दै हुनुहुन्छ नि होइन?
हजुर हजुर।
हामी डुल्दैछौँ दर्शकवृन्द उहाँको सुन्तला बगान, यसमा पनि राम्रो छ दाना। हेरौँ न, एउटा च्यातेर हेरौँ न कस्तो रहेछ।
यो
टेस्ट गर्ने बेला त भएको छैन होला।
भैँस गर्दाखेरि हुन्छ सर, यो जुनसुकै बेला।
ल एउटा छोडाउनुहोस् त।
यहाँ सुन्तला अब यो चाहिँ लगभग राम्ररी चाहिँ पाकेको छैन। अब यसलाई राम्ररी पाक्न अझै 1 महिना जस्तो लाग्छ।
अझै एक महिना लाग्छ है।
तथापि यसमा चाहिँ गुलियो चढिसकेको छ।
यो पटक व्यापारीलाई कतिमा ठेक्का दिनुभएको छ?
यसपाल सधैँको के अरे आधीभन्दा कम फलेकोले लगभग 3 लाखमा।
3 लाखमा दिनुभयो।
हजुर,
गत वर्ष कतिमा दिनुभएको थियो?
6 लाखमा यसलाई खान पनि सकिन्छ।
ल एउटा टेस्ट गरौँ, तपाईँ पनि गर्नुहोस्, म एउटा मात्रै दिन्छु।
हजुर,
गुलियोपना अझै आइसक्यो होइन है?
राम्ररी अझै गुलियोपन आइसकेको छैन।
कहिले आउनुहोस् त अझै एउटा। एकदमै रसिलो छ। अबको एक महिनामा त बबालै हुनेवाला छ है।
हजुर,
ल जाउँ, अब कता जाउँ?
अब हामी घुम्दै दोस्रो बगैँचातिर।
सुन्तला खेती गर्दा एउटै प्लट मिलेकै जग्गा हुनुपर्छ भन्ने छैन। ल हेर्नुहोस् यहाँ यसरी होइन, कान्ला कान्ला भएको स्टेप स्टेप परेको जग्गामा पनि मजाले गर्न सकिन्छ।
यो अलिकति भिरालो जमिन छ। अब यसलाई चाहिँ अलिक फस्टाउनुको लागि डिल बनाएर गरा बनाएर यहाँ सुन्तला रोपिएको छ।
हजुर।
यो गराको कारण चाहिँ माटो बगेर जान नपाउने अनि सुन्तला चाहिँ के रूपमा फस्टाउने।
अब हामी अर्को प्लटमा जान्छौँ होइन,
अब यहाँदेखि हामीले 5 मिनट हिँडेर।
5 मिनट हिँडेर ल जाउँ।
हजुर हजुर। अब यो चाहिँ मेरो तेस्रो बगान। अब यो 9 रोपनीमा चाहिँ यहाँ सुन्तला लगाइएको छ। अब यहाँ हिउँदमा चाहिँ यसरी जोतेर यहाँ चाहिँ मलाउने गरेको छ।
यहाँ दुईवटा गोरु ल्याउनु भएको छ।
यहाँ चाहिँ दुईवटा गोरुहरू बाँधिएको छ। अब यसको मल चाहिँ सुन्तलाको फेद फेदमा छर्ने गरेको छ।
प्रायः तपाईँले सुन्तला खेती सँगसँगै अरू खेती अनिवार्य गर्नु हुँदो रहेछ होइन?
अनिवार्य छ।
यहाँ खनिसक्नुभयो?
यसलाई चाहिँ यहाँ चाहिँ मकै छर्ने अनि मकैको बिचबिचमा चाहिँ सिमीहरू पनि रोपिन्छ।
हजुर
अनि सिमीहरू पाकिसकेपछि यहाँ चाहिँ सिमी झिकिसकेपछि यहाँ चाहिँ कोदो रोप्ने गरेको छ।
हजुर।
अब कोदो पनि टिपेर नल काटेर अहिले यहाँ जोतेको छ। अब यसले गर्दाखेरि चाहिँ पछि सुन्तला फल्नलाई यहाँ सहयोग पुग्छ। र यो गराको डिलमा यो अम्लिसो थुतेर चाहिँ यसको फुल चाहिँ बेच्ने गरेको गरिन्छ। र बोट चाहिँ
आगो घाँस पनि भयो, आगो पनि बाल्न मिल्यो होइन?
घाँस पनि भयो।
डाँठ चाहिँ
यो चाहिँ डाँठ चाहिँ सुकिसकेपछि आगो बाल्न पनि मिल्यो। र यता यो साइड चाहिँ मेरो दाइको बगान हो।
ए दाईको,
हजुर, यता दाजुको हो, साइडको आफ्नै दाजु।
तपाईँको आफ्नै दाजु? ल दाजुको बगान पनि अलिकति देखाइदिउँ दर्शकहरूलाई।
हजुर,
दाजुको नाम के हो?
दाजुको नाम दिलबहादुर सम्बाम्फे हो।
ओके,
अब यो चाहिँ
यो बिजु।
बिजु हो। यता यो बिजु हो।
हजुर,
यस बिचमा चाहिँ मसिना बिरुवाहरू पनि लगाइएको छ।
हजुर हजुर।
यो ठुलो फल्न छोडिसक्यो त यो हुर्केको हुन्छ, हुर्किन्छ। र यो चाहिँ सर कलमी हो। यो कलमी चाहिँ के अरे बाक्लो फलाइले गर्दाखेरि
टेको लाउनै पर्छ।
टेकन पनि लाउनुपर्छ यसरी।
समस्या भनेको टेको लाउनु पर्ने है।
हजुर, हाँगा लाछिएर यो चाहिँ यसरी नोक्सान हुने गर्छ सर।
बिजुमा चाहिँ यस्तो समस्या आउँदैन?
बिजुमा चाहिँ अलिकति पातलो फल्ने र बोट पनि ठुलो हुने,
त्यसले गर्दा यसरी टेको लाउनु पर्दैन।
यो टेको लाउनु पर्दैन र प्रायः कम मात्रै भाँचिन्छ। तथापि यो कलमीमा चाहिँ हाँगा लाछिने, नाश हुने
कलमीको मुख्य समस्या भनेकै यही हो, टेको चाहिँ लाउनै पर्यो।
समस्याको हजुर लाउनै पर्यो।
धेरै नै फल्छ फल्न चाहिँ।
धेरै फल्छ।
रोगहरू समस्याहरू केही आएको छ त्यस्तो तपाईँकोमा?
यसमा रोग चाहिँ बेला बेला हाँगा कुहिने,
हजुर
अनि सुरुमा चाहिँ बोटको एक साइड कुहिने, अनि क्रमशः क्रमशः सरेर चाहिँ अन्त पनि मर्दै जाने त्यो रोगहरू हुन्छ।
हजुर हजुर।
तर त्यसको उपचारको केही अहिलेसम्म व्यवस्था गरिएको छैन।
तपाईँले यो बोटहरूमा निलो तुथो पनि लगाउनु भएको रहन्छ, अरूले त धेरैले लगाएको देख्छौँ हामी।
होइन, यहाँ पनि केही त लाइन्छ, तर चाहिँ के अरे कमी मात्रामा सालको एकपटक लाउने गरेको छ।
हजुर, कमी लगाउनुहुन्छ? हजुर हजुर
धेरै बोट भएकोले सबैमा पुर्याउन चाहिँ सकिँदैन,
हजुर।
कमै लाइन्छ।
ल यहाँ पनि लिची
यो लिची यो चाहिँ अब यसको सिजन आएपछि यो लटरम्म फल्छ।
यसैमा फल्छ?
यसैमा यो हजुर खान मिल्ने गरी फल्छ।
यति सानो बोटमै खान मिल्ने गरी फल्छ?
यो फलिसक्दाखेरि जम्मै भुइँमा लत्रिएको हुन्छ छ्याप्पै।
ए खानुभयो?
हजुर,
ल, सुन्तला लिची सँगसँगै एभोकाडोको बोट।
यो एभोकाडो
ल, सुन्तला एभोकाडो सँगसँगै छ। हेर्नुहोस्, उहाँले जग्गालाई यस्तोसँग सदुपयोग गर्नुभएको छ, देख्न सक्छौँ हामी।
लिची,
खालि काहीँ राख्नु भएको छैन। ल,
यो अमला,
ओहो अमला, ल कस्तो दामी फले अमला। ल यहाँ हेरौँ, ल हेर्नुहोस् अमला। अमला पनि व्यावसायिक हो कि के हो हजुर?
यो व्यावसायिक होइन सर। अब यहाँ अमला बिक्दैन। यहाँ चाहिँ गाउँघरमा केही मान्छेहरूले लाने खाने र आफूले बेला बेला खाने, र यो प्रायः कुहिएर जान्छ,
कुहिएर खेरै जान्छ।
खेरै जान्छ।
गाउँमा यति मजाले तपाईँले जग्गालाई सदुपयोग गरेर मेहनत गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। दुईवटा छोरालाई यतै काम गर्नुपर्छ, विदेश जानु हुँदैन भन्ने शिक्षा दिइरहनु भएको छ होइन? के छ त गाउँमा बसेर यसरी काम गर्दाखेरि जीविकोपार्जन, केही आय आर्जन, बचत गर्न सकिन्छ त?
हजुर हजुर, बचत सर एकदम राम्ररी बचत गर्न सकिन्छ।
हजुर
अब सँगै परिवार पनि बस्न पाइने,
हजुर हजुर
छोराछोरीलाई अब व्यावसायिक रूपमा खेती गराउन सकिने, र यसले चाहिँ अब स्वावलम्बन, पारिवारिक स्वावलम्बन।
हजुर।
र अब यसरी यो सुन्तला बेचेपछि
हजुर,
6 लाखमा बेचियो भने लगभग 1.5 लाखमै खान पुग्ने एक वर्षभरिलाई।
एक वर्षभरिलाई।
धान चामल, मासु मांस र अब तेल साबुन कपडा पुग्छ र बाँकी पैसा बचाउन सकिन्छ।
हजुर हजुर। उता पनि सुँगुरको खोर हो
हजुर, त्यता चाहिँ काका अब के अरे दाइको फर्म हो।
दाइको।
अब
जम्मा कति रोपनी जग्गा छ तपाईँहरूको?
जम्मा त लगभग 100 रोपनीभन्दा बढी छ जमिन चाहिँ, तर यहाँ चाहिँ सदुपयोग सुन्तला रोपेको चाहिँ लगभग 20 रोपनी।
अनि बाँकी 80 रोपनीमा के गर्नुहुन्छ त?
80 रोपनीमा केहीमा त के अरे मकैहरू कोदो रोपेर खाने गरेको छ, तर धेरै चाहिँ जङ्गल निजी।
ए खेतीयोग्य जमिन हो 100 रोपनी नै कि अरू पनि मिक्स हुन्छ त्यसमा, जङ्गल भिरपाखा?
अब केही चाहिँ अब जङ्गलको रूपमा छाडिएको छ। अब खेती गर्दा चाहिँ हुने नै हो,
ए
तर अब भ्याउन नसकेर जनको कमी भएर खेती गरिएको छैन।
हजुर। हजुर,
यो फुलतरुल चाहिँ विशेष गरी सुँगुरलाई चारो।
सुँगुरलाई चारो भनिसक्नुभयो। थुप्रो लगाउनु भएको रहेछ यो पनि। ल हेर्न सक्छौँ फुल तरुल, हाम्रो ओखलढुङ्गातिर यसलाई पुष्टकारी पनि भन्छौँ। भित्र पिँडालु जस्तो ऊ हुन्छ होइन त गानो,
यसको पिँडालु भन्दा चाहिँ ठुल्ठुलो गानो हुन्छ।
ठुल्ठुलो हुन्छ। त्यही त, हेर्दा झट्ट हेर्दा त्यस्तै त्यस्तै, त्यही त,
हेर्दाखेरि चाहिँ पिँडालु जस्तै नै हुन्छ, एकदमै ठुलो हुन्छ, मिल्छ उसिनेर खान।
तर एकदमै ठुलो हुन्छ यो, पकाएर खान पनि मिल्छ यो। हो हो हो, ल त्यही हो। यहाँ तपाईँ पनि बिदा हुँदा समय मिल्दा खटिनुहुन्छ होइन, नत्र छोरा बुहारी आमा?
बिदाको टाइममा यहाँ म खट्छु र अरू टाइममा पनि यसो बिहान बेलुका यो सुन्तला खेतीमा खट्छु।
तपाईँ कुन विद्यालयको हेडमास्टर पनि हुनुहुन्छ भन्नुभयो?
म श्री रानीगाउँ आधारभूत विद्यालय कुमायक 3 को म
कति वर्ष भयो सेवा गर्नुभएको?
लगभग 34 वर्ष
पेन्सन पकाइसक्नुभयो?
पेन्सन पाकिसकेको छ। अब अवकाश हुनलाई लगभग 2 वर्ष बाँकी छ।
ल यहाँ मल देख्छौँ। भैँसी कतिवटा छ तपाईँकोमा जम्मा?
भैँसी जम्मा 2 माउ।
दुई माउसा।
हजुर,
यो पारी भएको अरूकै हो? दाइको
होइन, यो मेरै हो, भैँसी मेरै हो।
भैँसी तपाईँकै हो? अघि पर पनि दुईवटा थियो त, कि रागो र भैँसी हो पर?
हजुर, होइन, पर मौपाडा हो।
ए
अब यो चाहिँ थोरै।
थोरै।
हजुर, यो मलकै लागि यो लगभग लगभग सिद्धियो।
ल सकियो लगभग। ओहो ल, गजबले डुलियो, कार्यक्रम बनाइयो उहाँसँग डुलेर। अब थोरै अलिकति सम्भावनाको कुरा त अघि जोडिसक्नुभयो होइन।
हजुर,
यो विशेष गरेर सुन्तला खेती सँगसँगै विभिन्न खेती गरिरहनु भएको छ, गाउँमा बसेर कतै जानुभएको छैन, गाउँ छोड्ने मनासाय त छैन नि तपाईँहरूको?
मेरो गाउँ छोड्ने मनसा पटक्कै छैन। सकेसम्म यहाँको युवाहरूलाई, यहाँको के अरे जनशक्तिलाई यसरी नै आफ्नै गाउँठाउँमा सदुपयोग गरेर गाउँलाई स्वावलम्बन, परिवारलाई स्वावलम्बन गर्ने मेरो चाहिँ उद्देश्य छ। र सबै साथीहरूसँग बस्दा यही खालको हाम्रो अन्तर्क्रिया छलफल हुन्छ र धेरै साथीहरूले, दाजुभाइहरूले यो मेरो बगैँचामा आएर हेर्नुहुन्छ र उहाँहरूले पनि यस्तै खालको के अरे पेसाहरू, कामहरू सुरु गर्नुभएको छ। यसले गाउँमा धेरै के अरे आय आर्जनमा सहयोग पुर्याएको छ र मलाई लाग्छ यो खालको परिश्रम गरियो भने र माटोको सदुपयोग गरियो भने विदेश जानु पर्दैन। हामीले सबै के अरे गाउँठाउँहरू उर्वर बनाउन सकिन्छ। तथापि सरकारले या पालिकाले हामी कृषकहरूलाई मल र के अरे केही कृषि अनुदानहरू दिएमा चाहिँ हामी अझ बढी उत्पादन गरेर गाउँलाई, समाजलाई, राष्ट्रलाई केही सहयोग पुर्याउन सकिन्छ कि भन्ने हाम्रो धारणा छ।
अनि केही सरसहयोगहरू पनि पाउनु भएको छ राज्यबाट?
हजुर, हालसम्म अब गाउँमा केही अनुदानहरू त के अरे आउँछ, तथापि मैले चाहिँ पालिकाबाट कुनै पनि अनुदान लिएको छुइनँ र सहयोग पनि भएको छैन। मैले त्यो नपाउनुको अर्थ मैले यो चाहिँ के अरे व्यावसायिक रूपमा दर्ता गरेको छुइनँ। नितान्त व्यक्तिगत हिसाबले चाहिँ यो मैले फर्म सञ्चालन गरेको छु, त्यही भएर पनि हुनसक्छ।
हो हो। अनि यो रानी गाउँ भन्नुभयो होइन, यहाँ बसाइसराईको दर कतिको बढिरहेको छ?
हजुर,
गाउँ छोड्नेहरूको रेट कस्तो छ?
यहाँ बसाइँ सरेको रेट एकदमै बढेको छ। तथापि यो हाम्रो बिच रानीगाउँ टोलबाट चाहिँ अहिले बसाइँ सरेको छैन। त्यसको कारण चाहिँ के भन्दाखेरि यहाँ सुन्तला पर्याप्त हुने र सुन्तलाले चाहिँ के अरे खान लाउन चाहिँ पुर्याउने एउटा स्वावलम्बनपन भएकोले गर्दाखेरि यहाँ बिचबाट चाहिँ सरुवा हुँदैन, बसाइँ सर्दैन, आत्मनिर्भर छ प्रायः मान्छेहरू।
यहाँका मान्छेहरू सबै आत्मनिर्भर छन् त्यसो भए।
तर के भन्दाखेरि कुमायाको जस्तै 3 नम्बर अनि 5 नम्बरको के साइड चाहिँ बढी के अरे चारको पनि तमर साइड सुक्खा क्षेत्र बढी भएको ठाउँ हो, त्यहाँ चाहिँ सरुवा के अरे बसाइसराई चलिराखेको छ र यहाँ बिचमा चाहिँ हाम्रो चाहिँ खासै छैन।
बसाइसराई। गर्दाखेरि त गाउँमा पनि हुने रहेछ भन्ने एउटा उदाहरण तपाईँले देखाइसक्नु भएको छ होइन? के भन्नुहुन्छ त गाउँ छोड्नेहरूलाई?
गाउँ छोड्नेहरूलाई अब हाम्रो ठाउँमा गर्दाखेरि नहुने केही पनि छैन। यो ठाउँमा चाहिँ के अरे लागि पर्यो भने राम्ररी उत्पादन गरेर समाजलाई टेवा पुर्याउने खालको कामहरू गर्न सकिन्छ। आखिरमा हामीले जहीँ गएर पनि काम गर्नु दुःख गर्नै पर्छ, यहाँ पनि हुन्छ।
दुःख गर्नै पर्छ होइन? तथापि चुनौतीहरू पनि होला नि त।
चुनौती यहाँ चाहिँ अब सिँचाइ छैन, मेन समस्या सिँचाइ छैन।
मेन समस्या सिँचाइको।
अब दोस्रो समस्या पालिका सरकारले यहाँ चाहिँ जनजीविकाको सवालमा त्यत्रो ध्यान पुर्याउन सकेको छैन। पालिकाले चाहिँ यस ठाउँमा चाहिँ सिँचाइको व्यवस्था गर्नु अनि मलको के अरे बिउको अनुदानहरू दिएमा र खानेपानीको राम्रो व्यवस्था गरेमा, सिँचाइको व्यवस्था गरेमा।
खानेपानी त छ नि तपाईँहरूलाई दिइराखेको छ त,
खानेपानी सम्बन्ध छ तर तथापि त्यति पर्याप्त रूपमा यहाँ छैन,
सिँचाइको लागि चाहिँ गाह्रै छ,
सिँचाइको लागि छैन। सिँचाइको लागि त केही पनि छैन।
त्यसको लागि पनि पहल होस् भन्नुहुन्छ त्यसो भए।
हजुर, त्यसको लागि पहल होस् भन्ने अब लागेको छ।
अरू अरू जङ्गली जनावरहरूको समस्या त्यस्तो बाँदरहरूले एकदमै दुःख दिने,
बाँदरहरू यहाँ आउँछ तर खासै त्यत्रो असर पार्ने तरिकाले यहाँ निस्किन पाउँदैन, किनभने यो बिच टोल हो। बाँदरहरू अब जङ्गल साइड निस्किन्छ, यहाँ बिच टोलमा त्यति प्रवेश गर्न पाउँदैन। तथापि बेला बेला छिर्ने गर्छन्,
सुन्तलालाई असर गर्छ त्यसले
असर गर्छ। सुन्तला चाहिँ के अरे उनीहरूले टिपेर केही खाने, प्रायः धेरै चाहिँ टिप्ने, छरपष्ट पार्ने, हाँगा लाच्ने त्यस्तो कामहरू हुन्छ।
फाल्ने। हुन्छ ल, हामीलाई तपाईँको यो सुन्तला बगैँचा डुलाउनु भयो है, तपाईँको अब विद्यालय जाने बेला पनि भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर, हस्, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। मेरो बगानमा आएर सरहरूले टाढाबाट चाहिँ यसरी हेर्ने एउटा कष्ट गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद। हस् त।